दर्शकवृन्द नमस्ते। एक वर्षमा 5 लाख रोजगारी सृजना गर्ने घोषणा गरेको सरकारले त्यसको आधार भने तय गर्न सकेको छैन। लाखौं युवा रोजगारीका लागि विदेशीको कहाली लाग्दो तथ्याङ्क र समृद्धिको सरकारी नाराबीच तादात्म्यता देखिँदैन। योगदानमा आधारित सामाजिक सुरक्षा योजनादेखि प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनमा भन्दा प्रचारमा बढी केन्द्रित देखिन्छ। विभिन्न मुलुकसँग श्रम समझदारी गर्दै हिँडेको सरकारले रोजगारीको प्रमुख गन्तव्य मुलुक मलेसियामा 13 महिनादेखि कामदार पठाउन सकेको छैन। यस्तो अवस्थामा आज हामीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टलाई कार्यक्रम फायर साइडमा निम्त्याएर सरकारले ठुल्ठुला कार्यक्रम घोषणा गर्ने तर कार्यान्वयन चाहिँ नहुने अवस्था किन आएको हो भनेर जिज्ञासा राखेका छौँ। Manju, welcome to Fireside.
धन्यवाद।
अब सर्वप्रथम यहाँ आउनुभएको मौकामा नेपालको श्रम शक्तिको एउटा पिक्चर वा तथ्याङ्कबाट आजको कुराकानी सुरु गरौँ। तथ्याङ्क छ हामी कहाँ, मोटामोटी तथ्याङ्क कस्तो छ श्रम शक्ति स्ट्रेङ्थ?
छ। पछिल्लो समय नेपाल श्रम शक्ति सर्वेक्षण 2075ले श्रम शक्तिको सन्दर्भमा केही आँकडाहरू प्रस्तुत गरेको छ। मोटामोटी 2 करोड 7 लाख 15 वर्ष माथिको 59 वर्ष तलको जसलाई काम गर्ने उमेर समूह भनेर भन्ने गरिन्छ, त्यो सङ्ख्यामा श्रम शक्ति छ नेपालमा।
विदेशमा कति खपत छन्, स्वदेशमा कति खपत छन्?
तेस्रो मुलुक जहाँ श्रम स्वीकृति लिएर जाने गरिन्छ, अनुमानित 43 लाख व्यक्तिहरू तेस्रो मुलुकमा रोजगारीको लागि गएका छन्। भारत जाने श्रम शक्तिको यथेष्ट आँकडा छैन र पनि यो एउटा ठुलो सङ्ख्यामै छ। करिब 60-65 लाखभन्दा बेसी श्रम शक्ति वैदेशिक रोजगारीमा छ कुलमा।
भारतमा छ टोटल।
यद्यपि यसको यकिनका साथ भन्न सकिँदैन, अहिलेसम्म हामीलाई त्यो प्रकारको तथ्याङ्क छैन, आधिकारिक हिसाबले भन्न सकिँदैन, तर अनुमानित हिसाबले 60-65 लाखभन्दा बढी सङ्ख्यामा विभिन्न देशहरूमा नेपालको श्रम शक्तिले काम गरिरहेको छ, भारतसहित।
करिब 3 करोड जनसङ्ख्या भएको मुलुकमा श्रमशक्ति वा चाहिँ काम गर्ने बाहुबल भएका उमेर समूहका दाजुभाइ दिदीबहिनी करिब 1 करोड जनसङ्ख्या मुलुक बाहिर छन्।
करिब 1 करोड नभनौँ, 60-65 लाखभन्दा बढी सङ्ख्यामा हुनसक्छ।
1 करोड पुगिसकेका छैन।
1 करोड अझै पुगेको छैन।
बेरोजगारीको तथ्याङ्क,
पछिल्लो तथ्याङ्कले करिब 11% बेरोजगारहरूको सङ्ख्या छ भन्ने कुरालाई उल्लेख गरेको छ। जसमध्ये बेरोजगारहरूमध्ये करिब 9 लाख व्यक्तिहरू बेरोजगार छन्। त्यसमध्ये करिब 7 लाख सहरमा बस्ने व्यक्तिहरू बेरोजगार छन्। 2 करोड 7 लाख श्रम शक्तिमध्ये करिब 70 लाखले रोजगारी प्राप्त गरेका छन्, जसमध्ये 71%ले सहरमा रोजगारी प्राप्त गरेका छन् र 39% ग्रामीण क्षेत्रमा रोजगारी प्राप्त भएको छ भन्ने कुरा मोटो हिसाबले भन्न सकिन्छ तथ्याङ्कको आधारमा।
तर यो तथ्याङ्कलाई मात्रै बेस गर्ने हो भने 7 लाख, 8 लाख, 10 लाख जति नेपालमै बेरोजगारी देखिन्छ नि, स्थिति त भयावह हो नि, होइन?
हजुर, काम गर्ने उमेर समूहको जनशक्तिले काम नपाउनु, कामसँग नजोडिनु वा रोजगारी प्राप्त नगर्नु, वा रोजगारी प्राप्त गरेको छ तर श्रम शक्तिको अल्प उपयोग छ। एभरेजमा जुन ढङ्गले उसले काम पाउनु पर्दछ त्योभन्दा ज्यादै न्यून समय मात्रै काम गरिरहेको छ। जनशक्तिले काम गरिरहेको छ तर त्यो जनशक्तिको उत्पादकत्व छैन। श्रम बजारमा काम छ, जनशक्तिलाई श्रम बजारसँग जोड्न सकिएको छैन। जनशक्ति छ, काम नपाएर बेरोजगार बनिरहेको छ। यी प्रकारका यावत समस्याहरू छन्।
र यति मात्र होइन, विश्वव्यापी रूपमा नयाँ प्रकारका समस्याहरू पनि देखा पर्दैछन्। खास गरी प्रविधिको विकास, जलवायु परिवर्तन, जनसाङ्ख्यिक संरचनामा आउने परिवर्तनले विश्वव्यापी रूपमा कामको प्रकृति र प्रवृत्तिमा फरक प्रकारको अवस्था उत्पन्न हुँदैछ। केही सम्भावना पनि देखा पर्दैछन्, केही चुनौतीहरू देखा पर्दैछन्। यो अवस्थामा नेपालले भविष्यमा आउने चुनौतीहरूलाई सामना गर्नको लागि नयाँ तयारीका साथ अगाडि बढ्नुपर्नेछ। यसकारण हामीले एउटा पक्षमा जोड दिइरहेका छौँ कि हामीले मानव विकासमा अलि बेसी ध्यान दिनुपर्ने आवश्यकता छ। श्रमसँग सम्बन्धित संस्थाहरूको सुदृढीकरणको लागि हामीले ध्यान दिनुपर्ने अवस्था छ। रोजगारी अधिकतमभन्दा अधिकतम सिर्जनाको लागि हामीले सम्पूर्ण कामलाई केन्द्रित गर्नुपर्ने अवस्था छ। वा उदाहरणको रूपमा भनौँ, अहिले जनशक्तिले काम गरिरहेको छ, तर प्रवृत्तिको विकास सँगसँगै त्यो जनशक्ति नयाँ कामसँग फेरि सामयिक नहुन सक्दछ। त्यस्तो अवस्थामा उसलाई फेरि पुनः दक्ष बनाउने, अझ थप दक्ष बनाउने, रूपान्तरण गर्ने, त्यसलाई समृद्ध बनाउने सन्दर्भमा समेत नयाँ ढङ्गले जानुपर्नेछ। यसकारण विश्वव्यापी रूपमा देखा पर्ने सम्भावनाहरूलाई हामीले उपयोग गर्नको लागि, नेपालभित्र आउने सङ्कटहरूलाई सामना गर्दै सम्भावनाहरूलाई उपयोग गर्नको लागि नयाँ तरिकाले हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ।
मन्त्रीजी, तपाईँले आज हामीलाई बताइरहनुभएका चुनौतीहरूलाई एकछिन मध्यनजर राख्ने हो भने त्यसैबीच सरकारले वा यहाँको नेतृत्वको मन्त्रालयले 5 लाख रोजगारी सृजनाको घोषणा, भेरी एम्बिसियस घोषणा यही वर्ष गर्नुभएको छ। यहाँहरूले चाहिँ नि श्रम तथा रोजगार सम्मेलन पनि गर्नुभयो भर्खरै। यो एम्बिसियस प्रोग्राम केमा आधारित छ?
झट्ट हेर्दा नेपालमा रोजगारी कामको केन्द्रभागमा थिएन विगतमा। यो पछिल्लो पटक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको यो सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत काम गर्ने उमेर समूहको जनशक्तिलाई कामको अवसर प्रदान गर्ने गरी प्रधानमन्त्री रोजगार कार्यक्रम अगाडि सारेको छ। यो कार्यक्रमले एकातिर न्यूनतम कामको अवसरको सुनिश्चितता प्रदान गर्ने गरी संवैधानिक हिसाबले प्रत्येक नेपालीलाई, प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ भन्ने संवैधानिक अधिकारको प्रत्याभूतिको लागि, कार्यान्वयनको लागि यो कार्यक्रम केन्द्रित गरिएको छ। अर्कोतिर यसले नेपालमा रोजगारीका सम्भावनाहरूको खोजी गर्ने, रोजगारी सम्बन्धी आवश्यक कानुन, आवश्यक नीतिहरू निर्माण गर्ने, रोजगारीको सन्दर्भमा आवश्यक तयारी गर्ने पक्षलाई समेत पनि उजागर गरेको छ। र हामीले रोजगारीको क्षेत्रमा रहेका सम्भावनाहरूलाई सम्पूर्ण हिसाबले अध्ययन गरिसक्यौँ म भन्दिनँ, तर केही अध्ययन गरेका छौँ। पर्याप्त सम्भावना म देख्दछु। जस्तो उदाहरणको रूपमा हामीले केही समय अगाडि 8-9 महिना लगाएर IT सेक्टरमा रोजगारीको सम्भावना कति छ भनेर अध्ययन गऱ्यौँ। केही विज्ञहरू, केही कार्यदलले करिब 9 महिना लगाएर एउटा प्रतिवेदन पेश गरेको छ। त्यसमा सरकारको तर्फबाट केही नीतिगत सुधारहरू गर्नुपर्ने आवश्यकता छ, केही नयाँ निर्णय लिनुपर्ने आवश्यकता छ। त्यो क्षेत्रमा मात्रै 1,25,000 जनशक्तिलाई रोजगारी प्रदान गर्न सकिन्छ भन्ने प्रतिवेदन उहाँहरूले पेश गर्नुभएको छ। निर्माण क्षेत्रमा, पर्यटनको क्षेत्रमा, केही औद्योगिक क्षेत्रमा, खास गरी रोजगारी भन्न साथ सरकारका तिनै तहहरू, सङ्घ प्रदेश र स्थानीय तह, सरकार, निजी क्षेत्र र सहकारी वा स्वरोजगारी पनि हुन सक्दछ। यो सबै जोड्दाखेरि आउँदो वर्ष थप 5 लाख जनशक्तिलाई रोजगारी प्रदान गर्ने कुरा यो सम्भव देखिन्छ। केही समय अगाडि श्रम तथा रोजगार सम्मेलन हामीले गरेका थियौँ। त्यसमा यद्यपि रोजगारीका सम्भावित क्षेत्रहरूको सङ्ख्या सयौँ छ, सयौँ भेराइटीमा छ, तर 14वटा क्षेत्रहरूले एक वर्षमा कति रोजगारी आवश्यकता पर्दछ, सिर्जना गर्ने सम्भावना रहन्छ, 5 वर्षमा कति तथ्याङ्क पेश गरेका थिए। उनीहरूका आफ्ना आफ्ना महासङ्घहरूले, सङ्घहरूले तथ्याङ्क पेश गरेका थिए। यो हिसाबले हेर्दा केही शैक्षिक क्षेत्रहरू, केही निर्माणका क्षेत्रहरू, केही खास गरी टेक्सटाइलका क्षेत्रहरू लगायतका विभिन्न 14वटा क्षेत्रहरूको तथ्याङ्क हेर्दाखेरि यो आउँदो वर्षभित्र 14वटा भित्र मात्रै करिब 6.5 लाख जनशक्तिलाई रोजगारी सिर्जना गर्न सम्भव छ भन्ने कुरा उहाँहरूले पेश गर्नुभएको छ। यो प्रधानमन्त्री रोजगार कार्यक्रमभन्दा फरक कुरा। यसकारण सम्भावना छ। त्यो सम्भावनालाई हामीले कसरी व्यवहारमा उतार्न सक्दछौँ, व्यवहारमा उतार्ने सन्दर्भमा रहेका कमीहरूलाई
तर एउटा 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 बलियो सरकार नेपालले पाएको मौकामा एउटा यस्तो एम्बिसियस प्रोग्राम अहिलेको आर्थिक वर्षमा पनि त्यो यद्यपि चलि नै रहेको छ। 3 अरब 10 करोड रुपियाँ छुटाउनु भएको थियो। अबको वर्ष यहाँहरूले 5 अर्ब प्लस छुटाउनु भएको छ प्रधानमन्त्री रोजगार कार्यक्रममा मात्रै। तर क्रिटिकली हेर्ने हो भने बाँदर धपाउने, घाँस उखाल्ने, अलिअलि सरसफाइ गरे जस्तो गर्ने, कुलो खन्ने, त्यसैमा चाहिँ नि बजेट सकियो भन्छन्। अब यहाँले जति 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 सम्भावनाहरू देखाउनु भएको छ त्यसमा त त्यो प्रधानमन्त्री रोजगार कार्यक्रम सफल भएको त देखिएन नि।
तपाईँले सही प्रश्न सोध्नु भएको छ कि कम्तीमा यथार्थ के हो भन्ने कुरा कान्तिपुर टेलिभिजन मार्फत मैले आम दाजुभाइ दिदीबहिनीहरूको बिचमा प्रश्न पार्ने महत्त्वपूर्ण अवसर प्राप्त गरेको छु। प्रधानमन्त्री रोजगार कार्यक्रम सामाजिक न्याय प्रदान गर्ने एउटा कार्यक्रम हो, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कार्यक्रम हो, सामाजिक सुरक्षामा आधारित कार्यक्रम हो, जसले न्यूनतम 100 दिनको रोजगारीको प्रत्याभूत गर्ने गरी संवैधानिक र कानुनी ग्यारेन्टी गरेको छ। यो कार्यक्रमको कार्यान्वयनको लागि आवश्यक पर्ने रोजगार सम्बन्धी ऐन, रोजगार सम्बन्धी नियमावली, प्रधानमन्त्री रोजगार कार्यक्रम सम्बन्धी निर्देशिका, कार्यक्रम कार्यान्वयन कार्यविधिहरू, त्यसपछि कार्यक्रम सम्बन्धी दस्तावेज, रोजगार सेवा केन्द्रको स्थापना, रोजगार संयोजकको छनौट, रोजगार संयोजक छनौट सम्बन्धी मापदण्ड लगायतका यावत कानुनी संरचनाहरू, IT प्रणालीको स्थापनादेखि यो सबै हामीले एक वर्षभित्र करिब 10-11 महिनाको अवधिमा कानुनी संरचनादेखि IT संरचनादेखि जनशक्तिलाई विज्ञापन गरेर लिनेदेखि करिब 71वटा कामहरू हामीले गर्नुपर्नेछ। 71वटा कामहरू, जबकि एउटा प्रधानमन्त्री रोजगार कार्यक्रम सम्बन्धी एउटा कार्यक्रमको दस्तावेज मात्रै त्यो हजारौँ पृष्ठको छ। नयाँ कन्सेप्टमा छलफल गरेर निष्कर्षमा पुग्नको लागि अवश्य मन्त्रालयलाई समय लाग्यो। 71वटा नयाँ कामको आधारमा प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरिएको छ। अवश्य गएको वर्ष हामी अन्तिममा मात्रै कार्यक्रम सुरु गर्ने अवस्थामा आयौँ। यी यावत संरचनाहरू निर्माण गर्दा हामीलाई केही समय लाग्यो। हामीले सबै प्रदेशहरूमा कार्यक्रम राख्ने, सबै स्थानीय तहका प्रमुखहरूलाई बोलाएर प्रशिक्षण दिने, सम्झौता गर्ने लगायतका यावत कुराहरू तपाईँलाई कुनै दिन म त्यो लिस्ट दिउँला। तपाईँले स्वाभाविक हिसाबले मात्रै काम गर्ने हो भने कम्तीमा 2-3 वर्ष, 2-2.5 वर्ष लाग्न सक्छ त्यति धेरै कामहरू गर्न, नेपाल जस्तो देशको सन्दर्भमा भन्दैछु मैले। यी सबै गरेर हामीले कार्यक्रम सुरु गरेका छौँ। यो कार्यक्रम पनि हामीले यत्तिकै तल पठाएका छैनौँ। प्रत्येक स्थानीय तहमा जनसङ्ख्या, गरिबी, भौगोलिक विकटता तीनवटा मापदण्डको आधारमा यो सूत्रले जति रकम विनियोजनको माग गर्दछ त्यो प्रकारले 753वटै स्थानीय तहमा हामीले एउटा कार्यविधिसहित योजनाको छनौट कसरी गर्ने, के के क्षेत्रमा योजनाहरूको छनौट गर्ने, अनि बेरोजगार व्यक्तिहरूको छनौट कसरी गर्ने, यसको कार्यान्वयन कसरी गर्ने, भुक्तानी कसरी दिने, कामको अनुगमन कसरी गर्ने, फर्सौट कसरी गर्ने र समस्या देखियो भने त्यसको समाधान कसरी गर्ने लगायतका यावत कुराहरूलाई हामीले कार्यविधिमा तय गरेर पठाएका छौँ। कहीँ समस्या रहेका छन्, हाम्रो ध्यान आकर्षित हुन्छ। तर म फेरि पनि भन्न चाहन्छु कि कार्यक्रमको आरम्भको दिन धेरै ठाउँहरूमा निर्वाचित प्रतिनिधिहरू, राष्ट्रसेवक मित्रहरू, समाजसेवीहरू मिलेर निःशुल्क श्रमदान गरेका छन्। श्रमको अभियानको रूपमा उनीहरूले सन्देश दिने प्रयत्न गरेका छन्। कहिलेकाहीँ त्यही प्रकारका निःशुल्क श्रमको अभियान चलाइएका तस्बिरहरू पनि सार्वजनिक भएका छन्। र मैले जहाँसम्म झार उखाल्ने, कुलो खन्ने भन्ने कुरा छ, विभिन्न प्रकारका कामहरू छन्, कामका धेरै प्रकारका प्रकृतिहरू छन्। हामीले कलम समाएर बस्ने कुरा पनि कुनै काम हुन सक्छ भन्यो भने त प्रश्न उठ्न सक्दछ नि।
तर लेबर इन्टेन्सिभ कामहरू जुन सस्टेनेबल हुन्छ, मुलुकको चाहिँ नि प्रगतिमा दूरगामी प्रभाव राख्छ, त्यस्ता कामहरूमा युटिलाइज गर्न अहिलेसम्म स्ट्रगलै गरिरहेको छ सरकार। त्यसलाई त मान्नुहुन्छ तपाईँले, भलै नियम कानुन तर्जुमा गर्नमा धेरै मेहनत गर्नुभएको छ होइन, यसलाई कार्यान्वयन गर्नका लागि आवश्यक पब्लिसिटी स्टन्ट पनि प्रशस्त भएका छन्, तपाईँले पनि भन्नुभयो होइन, राष्ट्र सेवकहरूको पनि संलग्नतामा श्रमदान कार्यक्रमहरूमा रङ्गीन ज्याकेटहरू धेरै ठाउँमा देखियो। तर त्यसमा पनि एउटा भेमेन्ट क्रिटिसिजम चाहिँ के छ भने त्यो जुन तथ्याङ्कले देखाएको बेरोजगारी छ त्यसलाई एड्रेस गर्ने भन्दा पनि अगेन पोलिटिकल आसेपासे आफ्नै मान्छेहरूलाई इन्क्लुड गरेको दृष्टान्तहरू धेरै ठाउँबाट पिकअप गरिएको छ।
म फेरि पनि तपाईँ मार्फत म आग्रह गर्न चाहन्छु, कुनै ठाउँमा अमुक निकायले अमुक पार्टीका कार्यकर्ताहरूलाई आग्रह वा पूर्वाग्रहका आधारमा रोजगारी प्रदान गर्यो भन्ने तथ्य आयो भने त्यसतर्फ सरकारको ध्यान गम्भीरता साथ जानेछ। म यहीँनिर एउटा जोड्न चाहन्छु, हामीलाई 753 स्थानमा रोजगार संयोजक चाहिएको थियो, माग गऱ्यौँ, 25,000 व्यक्तिहरूले आवेदन भरे, तर हामीले जे मापदण्ड राखेका थियौँ त्यो मापदण्ड पुरा गर्ने व्यक्तिहरू जम्मा 520 जना मात्रै भए। हामीलाई चाहिएको भन्दा कम सङ्ख्या मात्रै हामीले रिजल्ट निकाल्यौँ। यदि अमुक पार्टीका कार्यकर्ताहरूलाई राख्ने मनसाय भएको भए नेपाल कम्युनिस्ट पार्टी जसले शानदार बहुमत प्राप्त गरेको छ, बहुमत प्राप्त गरेको पार्टीसँग 753 जना कार्यकर्ता पुग्थ्यो होला। हामी यसो गरेनौँ। परीक्षा दिने व्यक्तिले परीक्षा दिएको 2-4 सेकेन्ड 15-20 सेकेन्डभित्रै आफै नम्बर प्राप्त गर्ने गरी, कहीँ त्यसमा अरूले कापी जाँच्न नपर्ने गरी त्यो प्रकारको विधि प्रयोग गरेर तरिकाले नेपालको सन्दर्भमा पहिलोपटक निष्पक्ष हिसाबले हामी छनौट गऱ्यौँ। जहाँसम्म प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत ज्याकेट लगाएर श्रमदान गर्ने काम गर्ने व्यक्तिहरूको सन्दर्भ छ, ज्याकेट यसकारण लगाए कि त्यो ज्याकेट प्रचारको लागि होइन। म फेरि पनि प्रश्न पार्न चाहन्छु, व्यवसायजन्य स्वास्थ्य र सुरक्षाको सन्दर्भमा संसारमा श्रमिकहरूले प्रयोग गर्ने औजारहरू, प्रयोग गर्ने पोसाकको एउटा अन्तर्राष्ट्रिय एउटा निश्चित मापदण्ड छ। नेपालको कानुनले पनि त्यो मापदण्डलाई उल्लेख गरेको छ। काम गर्ने श्रमिकहरूले टोपी लाउनै पर्छ, ज्याकेट लाउनै पर्छ, पन्जा लगाउनै पर्छ, बुट लाउनै पर्छ। यो हाम्रो देशको कानुनले पनि व्यवस्था गरेको छ। कानुनको व्यवस्था मुताबिक काम गर्ने श्रमिकहरूलाई प्रदान गरिने आवश्यक सुरक्षाको प्रबन्ध मात्रै हो। औजारको सन्दर्भमा
मन्जु अब प्लिज,
जहाँसम्म कामको सन्दर्भ छ, फेरि पनि हाम्रो कार्यविधिले सिँचाइ, खानेपानी, सडक, यसै गरी वृक्षारोपण, सरसफाइ, भौतिक पूर्वाधार निर्माण, खास गरी भवन निर्माण, त्यसको मर्मत सम्भार लगायतका केही कार्यविधिहरू तय गरेर पठाएको छ।
तर मन्जु यहाँ जस्तो हाम्रो कन्सर्न नि यति मात्रै हो कि तपाईँ जस्तो छवि भएको एकजना मन्त्रीले यो महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व लिइसकेपछि तपाईँले आएर यस्ता कार्यक्रमहरूमा आफूले गरेका काम कारबाहीलाई चाहिँ नि स्पष्टीकरण दिइरहनु पर्ने अवस्था सुखद होइन।
हजुर,
यसमा ट्यान्जेबल डिफरेन्स आउने गरिकन सोसाइटीले त्यसको वाहवाही गरिदिएको भए सायद यो अन्तर्वार्ताको मोड अर्कैतिर जान्थ्यो होला।
म सही छ, यसमा म धन्यवाद पनि दिन चाहन्छु, किनकि यो सरोकार जरुरी पनि छ।
हाम्रो कन्सर्न त्यति मात्रै हो।
हामीले केही कमी गरिरहेका छौँ भने हाम्रो सुधारको लागि पनि आवश्यक छ, कहीँ कमी रहेका छन् भने त्यतातर्फ ध्यान जानको लागि पनि यो आवश्यक छ। 753वटा स्थानीय तहमा सञ्चालित यो कार्यक्रम सशर्त अनुदान हो। म फेरि पनि जोड्न चाहन्छु, सशर्त अनुदान हो। 753वटा स्थानीय तहमा सत्तारूढ पार्टीले मात्रै चुनाव जितेको छैन। मैले पर्याप्त तथ्याङ्कहरू सङ्कलनको लागि मन्त्रालयलाई भनेको छु। जहाँ जहाँ दुरुपयोग भयो भनेर चर्चा आएको छ, बाहिर मिडियामा प्रसारित भएका घटनाहरू र फोटाहरू छन्, ती कुन कुन ठाउँ हुन् र ती ठाउँहरूमा कुन पार्टीका प्रतिनिधिहरूले निर्वाचन जितेका छन्, ती सबै कुराहरू जनताको बिचमा यथेष्ट प्रमाणका आधारमा सार्वजनिक गर्नुपर्दछ भनेर त्यसको तयारीमा लागिरहेको छु।
मन्जु, अब सरकारको आलोचना त इन्कम्बेन्सीमा संसारमा जहाँ पनि एउटा नर्मल फेनोमेनन हो, त्यसलाई प्रुभ गर्नका लागि सरकारले आफ्नै पिआर मेकानिजम पनि बनाएको हुन्छ। तर हाम्रो कन्सर्न चाहिँ म फेरि दोहोऱ्याउन चाहन्छु, तपाईँहरू जस्तो एउटा एज ग्रुपका मन्त्रीहरू जो ठाउँमा पुग्नु भएको छ, यहाँहरूले गर्नुभएको काम पनि त्यो समष्टिगत रूपमा सरकारले गरेका एफर्टहरू ठाउँमा नपुगेका उदाहरणहरूमा मिसिँदाखेरि चाहिँ तपाईँहरूलाई भविष्यमा राजनीतिमा कन्ट्रिब्युट गर्नका लागि डिस्करेज कतै गर्छ कि भन्ने एउटा डर। अर्को चाहिँ नि श्रम भन्ने बित्तिकै इन्डस्ट्री अथवा इन्भेस्टमेन्टसँग सोझै गाँसिएको सम्बन्ध छ यसको। इन्भेस्टमेन्ट हामीले समिट गऱ्यौँ, त्यसमा पनि कुनै ट्यान्जेबल काम सुरु भइहाल्ने किसिमका प्रोजेक्टहरू इन्क्लुड भएका छन् जस्तो अहिलेसम्म देखिएको छैन। आवश्यकता हाम्रा प्रशस्त छन्, अन्तर्राष्ट्रिय एयरपोर्ट नयाँ बनाउनेदेखि लिएर फास्ट ट्र्याकको चाहिँ नि अन्तिम चरणका कामहरू गर्नेदेखि लिएर विभिन्न यावत आवश्यकताहरू छन्, तर त्यसलाई गभर्मेन्टले चाहिँ नि आफ्नो पाइला अगाडि खुट्टा राखेर चाहिँ नि होइन यो चाहिँ हामी गराएरै छाड्छौँ र यसमा चाहिँ हामी एटलिस्ट 1000, 2000, 5000 मान्छेलाई डाइरेक्ट रोजगार दिन चाहेका छौँ र सक्छौँ भन्ने कुराको उदाहरण पेस हुन सकेको छैन मुलुकमा। तपाईँहरूलाई काम गर्न केले अप्ठ्यारो परिरहेको छ? ब्युरोक्रेसीले दिएको छैन भन्छन् एक थरीले।
अब म पहिला प्रधानमन्त्री रोजगार कार्यक्रमको सन्दर्भमा एक लाइन मात्रै थप्न चाहन्छु।
प्लिज
यो वर्ष आवश्यक संरचनाहरू निर्माण गरिसकेका छौँ। कहीँ कतै कमी रहेका छन् भने हाम्रो ध्यान गम्भीरता साथ गएको छ। आउँदो वर्ष जनताको गुनासो नरहने गरी यो कार्यक्रमलाई प्रभावकारी रूपले सम्पन्न गरिनेछ। म यति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जहाँसम्म विभिन्न आयोजनाहरूमा रोजगारीको सम्भावनाको प्रश्न छ वा वैदेशिक लगानी आकर्षित गर्ने वा आउने सम्भावनाको प्रश्न छ, सरकारले वैदेशिक लगानी ल्याउनको लागि देशभित्रैका लगानीकर्ताहरूलाई प्रोत्साहित गर्नको लागि आवश्यक पर्ने नीति र कानुनमा परिमार्जन गर्ने गरी अगाडि बढेको छ। यद्यपि अझ थप परिमार्जनको आवश्यकता हुन सक्दछ। जहाँनिर लगानी उत्साहित हुन नसकेका समस्याहरू देखा पर्दछन्, सरकारको तर्फबाट सुधारको लागि हामी जहिलेसुकै तत्पर छौँ। म फेरि पनि भन्न चाहन्छु कि अमुक अमुक आयोजनामा हामी यति हजार जनशक्तिलाई रोजगारी प्रदान गर्न सक्छौँ भन्ने एउटा आकलनका आधारमा, तयारीका आधारमा, प्रतिबद्धताका आधारमा लाखौँ जनसङ्ख्यालाई रोजगारी प्रदान गर्ने गरी हामी त्यस प्रकारका आयोजनाहरू सुरुवात गर्न जरुरी छ। नेपालको सन्दर्भमा हामी पूर्वाधारको हिसाबले, विकासको हिसाबले एक प्रकारले प्रारम्भिक अवस्थामा छौँ। हामीसँग विकासका पर्याप्त सम्भावना छन्। यद्यपि स्रोत साधनको सीमा छ, तर हाम्रा आवश्यकताको हिसाबले हामी विकासमा प्रारम्भिक अवस्थामै छौँ। यसकारण जब हामीले पूर्वाधार निर्माणलाई तीव्र बनाउनेछौँ, अवश्य रोजगारीका सम्भावनाहरू पनि फराकिलो हुनेछ। एक प्रकारले भन्ने हो भने बेरोजगार जनशक्तिलाई, श्रम शक्तिलाई एउटा निर्माण दस्ताको रूपमा हामीले निर्माण गर्न सक्यौँ, त्यो सोचका साथ अगाडि बढ्न सक्यौँ भने एक वर्षमा यति लाख जनशक्तिलाई हामीले यो काममा रोजगारी सिर्जना गर्ने यो अठोटका साथ जाने परिस्थिति आउन सक्दछ। यो ढङ्गले जान सक्यौँ भने हामीले घोषणा गरेको थप 5 लाख व्यक्तिलाई रोजगारी सिर्जना गर्ने कुरा फेरि पनि सम्भव हुन सक्दछ।
मन्जु, अब मैले अझै पनि एउटा पाटोको जवाफ पाइनँ।
हजुर,
तपाईँहरूले जुन पोलिटिकल भिजनका आधारमा जस्तो किसिमको चाहिँ एउटा एम्बिसियस प्लान अगाडि सार्नु भएको छ, मलाई नढाँटी भनिदिनुहोस्, ब्युरोक्रेसीले तपाईँहरूलाई सघाएको छैन कि, बाधा व्यवधान हालेको छ कि, के के कहाँ अड्किरहेको छ हलो?
यसमा धेरै धेरै पक्ष छ। एउटा कहीँ कतै पर्याप्त गृह कार्यमा हामी भित्रै पनि समस्या रहन सक्दछ। दोस्रो, राजनीतिले तीव्र गतिमा रूपान्तरण चाहिरहेको छ, परिवर्तन चाहिरहेको छ, जनताका अपेक्षा पुरा गर्नको लागि घोषणा गरेको छ, त्यो घोषणालाई हामी छिटो परिणाममा उतार्न चाहिरहेका छौँ। तर सँगसँगै ब्युरोक्रेसीलाई त्यो गतिमा रूपान्तरण गर्न नसकिरहेको अवस्था पनि हुन सक्दछ। परम्परागत यथास्थितिवादी सोच, मूल्य, मान्यता र प्रवृत्तिका विरुद्ध जुन प्रकारले हामी रिफर्मको प्रयत्न गरिरहेका छौँ, तीव्र गतिमा रूपान्तरणको प्रयत्न गरिरहेका छौँ, कहीँ परम्परागत सोच र परिवर्तनको चाहना बीचको अन्तर्विरोधले पनि काम गरिरहेको हुन सक्दछ। कहीँ कतै हामीले राम्रो कामको लागि प्रयत्न गरिरहेका छौँ, सरकारले पर्याप्त प्रयत्न गरिरहेको छ। सरकारका प्रयत्न र हामी आम जनताको बुझाइको बिचमा अन्तर रहेको कारण पनि हुन सक्दछ। कहीँ कतै सरकार चलाइरहेको पार्टीभित्र नेता र कार्यकर्ताहरूले सरकारका कामहरूलाई बुझ्ने, महसुस गर्ने कुरामा जुन प्रकारको समानता देखिनु पर्दथ्यो, यसमा रहेको अन्तर पनि हुन सक्दछ।
होइन, तर एउटा मन्त्रालय नेतृत्व गरिरहेको मन्त्रीले देशको हितका लागि, जनताका हितका लागि अगाडि ल्याएको कुनै कार्यक्रममा यदि ब्युरोक्रेसीबाट व्यवधान खडा भएको देख्छ भने त्यस्ता तत्त स्थानका व्यक्तित्वहरूलाई तपाईँहरू झिक्न किन सक्नुहुन्न?
धेरै प्रकारका समस्याहरू हुन सक्दछन्।
अब्स्ट्रक्सनिस्ट,
होइन, मैले ब्युरोक्रेसीले अवरोध गर्यो
अख्तियारको दुरुपयोग त काम गरेर घुस खानु मात्रै होइन नि, काम गर्न नदिनु पनि अख्तियारको दुरुपयोग हो।
होइन, मैले ब्युरोक्रेसीले काममा समस्या पार्यो भन्न चाहँदैन। म यति भन्न चाहन्छु कि जनताको अपेक्षा र परिवर्तनको चाहना मुताबिक हामी सबैले आफूलाई सामूहिक बनाउने, रूपान्तरण गर्ने, नयाँ चाहना र आवश्यकतालाई पुरा गर्ने तहमा आफूलाई तयारी गर्ने, सशक्त बनाउने सन्दर्भमा फेरि पनि कमी छ।
कि यसलाई अर्को पाटोबाट हेरौँ त मन्त्रीजी, ब्युरोक्रेसीलाई पनि तपाईँ दोष पूर्ण रूपले दिन चाहनुहुन्न, तर पोलिटिकल भिजन पनि अगाडि बढ्न नसकिरहेको यथार्थमा यदि टेकेर एउटा प्रश्न गर्ने हो भने तपाईँहरू नेकपाको नेतृत्वमा सरकार छ, एकीकृत भएको छ दुईटा ठुल्ठुला पार्टीहरू, त्यो भित्र देखिएको जुन चाहिँ नि समाजमा जनस्तरमा देखिएका विवादहरू जति छन् त्यसैले गाह्रो भइरहेको हो।
यसकारण
अर्को पाटोबाट हेरौँ त मन्त्रीजी, ब्युरोक्रेसीलाई पनि तपाईँ दोष पूर्ण रूपले दिन चाहनुहुन्न, तर पोलिटिकल भिजन पनि अगाडि बढ्न नसकिरहेको यथार्थमा यदि टेकेर एउटा प्रश्न गर्ने हो भने तपाईँहरू नेकपाको नेतृत्वमा सरकार छ, एकीकृत भएको छ दुईटा ठुल्ठुला पार्टीहरू, त्यो भित्र देखिएको जुन चाहिँ नि समाजमा जनस्तरमा देखिएका विवादहरू जति छन् त्यसैले गाह्रो भइरहेको हो।
मैले यसो पनि भन्न चाहँदैन, तर फेरि पनि बाहिर सतहमा देखिएका कुरा के हो भने सरकारका कामहरूप्रतिको महसुस र बुझाइलाई पार्टी पङ्क्तिले समान रूपले बुझ्दा देखा पर्ने प्रभाव, त्यसको प्रतिबिम्ब र पार्टीभित्रको बुझाइमा रहेका अन्तरहरू को प्रतिबिम्ब स्वाभाविक रूपमा फरक हुन्छ। यसकारण कहीँ न कहीँ हामीले पार्टी पङ्क्तिलाई एकताबद्ध बनाउने र पार्टीको बुझाइलाई एकीकृत बुझाइको रूपमा रूपान्तरण गर्ने सन्दर्भलाई जति सावधानी अपनायो, अवश्य कतिपय सतहमा देखा परेका समस्याहरूलाई त्यही ढङ्गले हामी समाधान गर्न सक्दछौँ।
अब ब्युरोक्रेसीले पनि न्यु पाएको कारण तपाईँले बताउनु भएकै आन्तरिक किचोलो जुन सतहमा देखिन्छ बेला बेलामा, त्यसको प्रभाव पनि, त्यसलाई पनि एउटा एडभान्टेजका रूपमा ब्युरोक्रेसीले पनि लिएको होला। अर्को चाहिँ नि बेला बेलामा आइरहने सतहित भइरहने हल्ला, काम गर्न चाहिरहेका मन्त्रीहरू पनि फेरबदलमा परिने हो कि भन्ने एउटा डर। अर्को ल त्यो पनि छोडिदिउँ, त्यो पनि एउटा चाहिँ नि पिरियोडिक काम हो, हुँदै जाला भनेर एकछिन मन बुझाउने हो भने प्रधानमन्त्री नै पनि आलो पालो हुने रे, अब अहिले गरिरहेको चिज अर्को 6 महिनापछि के हुने हो भन्ने किसिमको अन्यलता सरकारभित्रै पनि, पार्टी पङ्क्तिमा पनि, ब्युरोक्रेसीमा पनि भइसकेपछि त ट्यान्जेबल रिजल्ट्स त मुलुक र मुलुकवासीले नपाउने भए।
हामी निर्वाचनबाट शानदार बहुमत प्राप्त गऱ्यौँ, तर सरकार बनेको 3 महिना पछाडि तपाईँले पुराना समाचारहरू पनि सम्झना राख्नुभयो भने याद हुन्छ, सरकार बनेको 3 महिना पछाडि नै मन्त्री फेर्ने हल्ला निरन्तर चलिरहेको छ।
र कतिपय पार्टीका ठुला नेताहरूबाट पनि सरकार बनेको 3 महिना पछाडि यो मन्त्रालय त्यो मन्त्रालय, यो मन्त्री त्यो मन्त्री परिवर्तन गर्ने हल्ला निरन्तर चलिरह्यो। पहिला बहुमत थिए हुँदैन थियो, कुनै पनि पार्टीको बहुमत नहुँदा 6-6 महिनामा सरकार परिवर्तन हुने कुरा सुनिन्थ्यो, त्यो स्वाभाविक जस्तो देखिन्थ्यो।
त्यो स्वाभाविक सुनिन्थ्यो।
बहुमत प्राप्त भयो, तर कतिपय पार्टी पङ्क्तिभित्रैबाटै समाचार लेखाइने वा कतिपय वरिष्ठ नेताहरूबाट समेत पनि, ठुला नेताहरूबाट समेत पनि सरकार बनेको 3 महिना पछाडि नै पटक पटक सार्वजनिक हिसाबले सरकार परिवर्तनका हल्लाहरू चलाइने। यस प्रकारका प्रवृत्तिहरू फेरि पनि सरकारलाई बलियो बनाउनको लागि, सरकारले गर्न खोजेका कामहरूको प्रभावकारी कार्यान्वयनको लागि, निर्वाचनका बेला पार्टीले घोषणा गरेका ती प्रतिबद्धताहरूलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि, जनताका अपेक्षाहरूलाई परिणाममा पुरा गर्नको लागि समस्या त बनिरहेको छ नि।
तर एउटा कुरा, यो मन्त्रीमण्डलको एउटा सदस्यका नाताले तपाईँले दिनहुँ इन्टरेक्ट गरिरहँदाखेरि, काम गरिरहँदाखेरि एउटा आश्वस्त त पार्न सक्नु, यो गभर्मेन्ट स्टेबल छ?
यो सरकार जुन प्रकारले बाहिर हल्ला फिटाइएको छ, जुन प्रकारले जनतामा बेला बखतमा निराशा पैदा गर्न कोसिस गरिँदैछ, यो हल्लामा कुनै सत्यता छैन। सरकारले सही ढङ्गले काम गर्न कोसिस गरिरहेको छ। हल्ला पिटाए जस्तै 3-3 महिनामा 4-4 महिनामा सरकार परिवर्तन त्यो सम्भव हुन सक्दैन। यसकारण फेरि पनि सरकारले आफ्ना योजनाहरूमा आफ्ना गतिमा काम गर्ने पर्याप्त सम्भावना छ। सरकार त्यही ढङ्गले काम गर्छ। म फेरि पनि भन्न चाहन्छु कि सरकारले काम गर्दा गर्दै पनि कहिलेकाहीँ कमी पनि गर्न सक्दछ, कहिलेकाहीँ जनताका अपेक्षाहरूलाई पुरा गर्न नसक्ने गरी जनताको सोचाइ र सरकारको कामको बिचमा अन्तर पनि हुन सक्दछ। तर सरकारले निष्ठाका साथ जनताका अपेक्षालाई पुरा गर्ने गरी कोसिस गरिरहेको छ। हामी प्रयत्नशील छौँ।
मन्जु, अब फेरि यहाँको विभागीय जिम्मेवारीतिर फर्कौँ। यही वर्ष यहाँले युएई,
र म अघिल्लै प्रसङ्गमा भन्न चाहन्छु कि
प्लिज,
विगतका अस्थिर सरकारहरूको समस्यालाई सम्बोधन गर्ने गरी जनताले जुन प्रकारले बहुमत प्रदान गरेका छन्, बहुमत सरकारले जनताका अपेक्षालाई पुरा गर्नको लागि गर्ने कामहरूको सन्दर्भमा यो एक वर्षको अवधिमा सरकारले पर्याप्त आधारहरू निर्माण गरेको छ। प्रधानमन्त्रीज्यूले भने जस्तै मैले त्यही शब्दलाई दोहोऱ्याएर भन्न चाहन्छु कि यो गएको एक वर्ष परिणाम प्राप्तिको लागि आधार वर्षको रूपमा हामीले समय खर्च गऱ्यौँ। अब आउँदो वर्ष हामीले व्यवहारमा धेरै हदसम्म, म सबै तयार भयो भन्न सक्दिनँ, फेरि पनि धेरै हदसम्म आधार तयार भएको छ।
आधारहरू सबै तयार भए, अब गियर चेन्ज गर्ने बेला भयो।
यो आउँदो आर्थिक वर्षको आरम्भदेखि परिणामका केही सङ्केतहरू देखा पर्न थाल्नेछन्।
अब एकैछिन यहाँको विभागीय जिम्मेवारीतिर फेरि फर्कौँ मन्त्रीज्यू। गत वर्ष यहाँहरूले युएई र मोरिसससँग पनि श्रम अन्डरस्ट्यान्डिङ गर्नुभयो, होइन? जापानसँग पनि एक किसिमको अन्डरस्ट्यान्डिङ भयो भनेर समाचार बाहिर आयो। तर अब दिनहुँ जस्तो नेपालीहरूको एउटा चोइस अफ डेस्टिनेसन श्रमका लागि मलेसियामा 13 महिनादेखि हामीले कामदार पठाउन सकिरहेका छैनौँ। यो नयाँ श्रम सम्झौताहरू भइरहने, तर पुरानो जहाँ चाहिँ नि नेपालीहरूका लागि ल्युक्रेटिभ थियो, माग पनि थियो, त्यहाँ चाहिँ हामीले 13 महिनादेखि यसको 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 ग्याप, यसको चाहिँ नि एक्सप्लेनेसन कसरी दिन चाहनुहुन्छ?
सबभन्दा पहिलो कुरा, आजको दुनियाँमा जङ्गलमा बस्ने जनावरको लागि पनि जनावरको अधिकारलाई मध्यनजर गर्दै अन्तर्राष्ट्रिय कानुनहरू बनेका छन्। जङ्गली जनावरको अधिकारको लागि कानुन निर्माण गर्ने मानव जाति जङ्गली जनावरको रक्षाका लागि ठुला ठुला महासन्धिहरू भएका छन्, सन्धिहरू भएका छन्, अन्तर्राष्ट्रिय कानुनहरू बनेका छन्। हामी त नेपालको श्रम शक्ति, नेपालका दाजुभाइ दिदीबहिनी जो गरिबी, अभाव र बेरोजगारीको कारणले रोजगारीको लागि विदेश गएका छन्, त्यस्ता नागरिकहरूको जीवन रक्षाको लागि, उनीहरूको सेवा शर्त सुविधाको लागि, सुरक्षाको लागि हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा आप्रवासनका जे मूल्य र मान्यताहरू छन् त्यो मान्यतालाई टेकेर श्रम समझदारी कायम गर्न कोसिस गरेका छौँ। आज प्रत्येक दिन 1.5 दर्जन, आधा दर्जनभन्दा बेसी नेपाली श्रमिकहरूका लास एयरपोर्टमा भित्रिरहेका छन्। यस्तो अवस्थामा उनीहरूले काम गर्ने स्थान, उनीहरूले पाउने न्यूनतम पारिश्रमिक, उनीहरूले पाउने बिदा, उनीहरूले पाउने सामाजिक सुरक्षा, उनीहरूले पाउने आते जाते हवाई टिकटको सुविधा र उनीहरू गन्तव्य मुलुकमा काम गर्न जाँदा उनीहरू जुन प्रकारले ठगिएका छन् ठगिन नपर्ने गरी यी यावत प्रश्नहरूमा हामीले अडान राख्दै मलेसियाबाट श्रम समझदारी सुरु गऱ्यौँ। एक प्रकारले भन्ने हो भने लाखौँ नेपाली श्रमिकहरू जो मलेसियामा काम गरिरहेका छन् तर उनीहरू ठगिएका छन्। प्रत्येक नेपाली लाखौँ रुपियाँमा ठगिएको छ तर असुरक्षाका साथ काम गरिरहेको छ, फर्किँदा ऊ रित्तै फर्किने अवस्था छ। श्रमिकको अधिकारको लागि, सुरक्षाको लागि हामीले अडान राखेका हौँ र संयोग दुई देशको बिचमा सम्झौता सम्पन्न भएको छ। त्यो सम्झौता कार्यान्वयनको लागि गर्नुपर्ने केही कामहरूको तयारीकै अवस्थामा हामी छौँ। स्वास्थ्य परीक्षण संस्थाहरूको छनौट गर्नु पर्थ्यो, हामीले छनौट प्रक्रियालाई टुङ्गाएका छौँ। 3 दिनको सूचना जारी गरेका छौँ। कसैका गुनासाहरू भए गुनासाहरू फेरि पनि सामेल गर्नुहोस् भनेर हामीले सूचना जारी गरेका छौँ। प्राविधिक समूहले बाँकी रहेका कामहरूलाई सम्पन्न गरेर यसलाई सुचारू गर्ने गरी जेनेभामा सम्पन्न वार्तामा एउटा निष्कर्षमा पुगेका छौँ। मलाई लाग्छ केही दिनभित्र हामी मलेसिया जाने प्रक्रियालाई सुरु गर्नेछौँ। जहाँसम्म जापान, युएई, मरिससको सन्दर्भ छ, यी सबै देशहरूको सन्दर्भ भनेको नेपाली श्रमिकहरूको जीवन सुरक्षाको लागि, नेपाली श्रमिकहरूको सेवा शर्तको सुरक्षाको लागि, संरक्षणको लागि हामीले यो प्रक्रिया सुरु गरेका छौँ। एकातिर बाध्यताले नेपाली युवाहरू वैदेशिक रोजगारीमा जाने अवस्था कायम रहँदासम्म उनीहरूको जीवनलाई सुरक्षा प्रदान गर्न हामी चाहन्छौँ, सेवा शर्त सुविधालाई हामी सुनिश्चित पार्न चाहन्छौँ। अर्कोतिर मलेसिया र अरबका देशहरूमा नेपाली युवाहरूले एभरेजमा सरदरमा प्रति व्यक्ति प्रति महिना 20,000 रुपियाँ मात्रै कमाइ गरिरहेका छन्। यस्तो अवस्थामा तुलनात्मक हिसाबले बेसी तलब प्राप्त गर्ने, तुलनात्मक हिसाबले बेसी सामाजिक सुरक्षा भएका, तुलनात्मक हिसाबले कम जोखिमपूर्ण कामहरूमा हामीले श्रम बजार खोज्ने गरी, अन्तर्राष्ट्रिय श्रम बजार खोज्ने गरी जापान लगायतका विकसित मुलुकसँग प्रयत्नलाई हामीले केन्द्रित गरिरहेका छौँ। र तेस्रो कुरा, श्रम शक्तिको प्रकृतिलाई समेत पनि हामी बदल्न चाहिरहेका छौँ। अहिले मूलत झन्डै 75% नेपाली युवाहरू अदक्ष कामदारको रूपमा, अदक्ष श्रमिकको रूपमा वैदेशिक रोजगारीमा गइरहेका छन्। 1.5% युवाहरू अर्थात् 2% भन्दा कम युवाहरू मात्रै सिपयुक्त युवाहरू वैदेशिक रोजगारीमा गइरहेका छन्। यस्तो अवस्थामा एकातिर गुणस्तरीय श्रम बजार खोज्न चाहिरहेका छौँ, अर्कोतिर वैदेशिक रोजगारी यो छनौटपूर्ण होस्, यो बाध्यकारी नहोस्। हामी यसको लागि नेपालभित्र आधार तयार गर्ने र छनौटपूर्ण रोजगारीको लागि हामीले त्यसको तयारी गरिरहेका छौँ। र तेस्रो, अन्तर्राष्ट्रिय श्रम बजारमा आउने फेरबदल बदलावसँग नेपालको जनशक्तिले सामना गर्न सक्ने गरी नेपालको श्रम शक्तिलाई हामीले सामयिक बनाउने तयारी गर्ने, त्यसलाई दक्ष बनाउने प्रक्रियामा समेत हामीले ध्यान दिइरहेका छौँ। र यो सबै सन्दर्भमा हामीले आवश्यक तयारी त गर्दैछौँ, तर फेरि पनि यसको प्रभावकारिताको लागि हामीलाई अझ केही समय लाग्न सक्दछ।
तर अब यहाँले चाहिँ नि भनौँ न, धेरै दर्शकहरूलाई त्यसको कौतूहलता पनि होला। 13 महिनादेखि जुन अवरुद्ध मलेसिया कामदार जाने जुन प्रक्रिया थियो त्यो बन्द भएको छ। यहाँले चाँडै नै अब सुरु हुन्छ, हामी चाहिँ नि प्रक्रियागत कुराहरूमा अल्झिएका छौँ, यो टुङ्गो लाग्ने बित्तिकै हुन्छ भनेकै पनि 3-4 महिना बितिसक्यो।
हो,
अब एउटा टाइम लाइन केही छ?
म यहाँलाई फेरि फर्काउन चाहन्छु। यो गएको एक वर्षको तथ्याङ्क तपाईँले विश्लेषण गर्नुभयो भने मलेसियामा करिब 1.5 दर्जनभन्दा बेसी देशका श्रमिकहरू मलेसियाले कामको रूपमा लिने गर्दछ। 1.5 दर्जनभन्दा बेसी देशबाट मलेसियाले श्रमिकहरू लिइरहेको सन्दर्भमा गएको आर्थिक वर्षमा एक वर्षमा ज्यादै कम श्रमिक मात्रै बाहिरबाट लिइरहेको छ। नयाँ सरकार आइसकेपछि मलेसियाले आप्रवासन नीतिको सन्दर्भमा एउटा कार्यदल बनाएको हामीले समाचार सुनेका थियौँ, पढेका थियौँ। त्यसले 9-10 महिना लगाएर प्रतिवेदन पेश गरेको छ। त्यो प्रतिवेदनका आधारमा हामीले कान्तिपुर पत्रिकामै मैले पढेको हुँ कि त्यो प्रतिवेदनका आधारमा मलेसिया सरकारले अब विदेश श्रमिक लिने भनेर निर्णय गरेको छ। करिब एक महिना अगाडिको कान्तिपुर पत्रिकामा यो निर्णय मैले सुनेको थिएँ। तर त्यही मन्त्री परिषदको एकजना वरिष्ठ सदस्यको प्रतिक्रिया पनि छापिएको थियो र त्यसमा त्यो प्रतिक्रियामा मलेसियाका मन्त्रीको एउटा भनाइ छापिएको थियो, विदेशका श्रमिकहरू मलेसियामा लिनको लागि कम्तीमा अझ 9 हप्ता लाग्न सक्दछ। यो एक महिना अगाडिको कान्तिपुर पत्रिकामा समाचार छापिएको छ। यसकारण एकातिर समझदारी कार्यान्वयनको लागि तयार गर्नुपर्ने केही पक्षले पनि ढिला भएको छ, अर्कोतिर स्वयं मलेसियाले आफ्नो देशको सन्दर्भमा जुन प्रकारले नीति निर्माणको प्रयत्न गर्यो यसले पनि केही ढिलाइ भएको छ। तर हाम्रो तर्फबाट जुन प्रकारको कन्फ्युजन आम जनतामा रहेको छ यसलाई हामीले प्रष्ट पार्नको लागि र सुचारू गर्नको लागि निकट भविष्यमै नेपाल र मलेसिया बीचको एउटा प्राविधिक समूहको बैठक बस्दैछ, मलेसियामा बस्ने गरी टुङ्गो लागेको छ। बाँकी रहेका केही अवरोधहरूलाई हामीले टुङ्गो लगाएर निकट भविष्यमै सुचारू गर्नेछौँ।
अब मन्ज्यू, अब लागौँ अर्को एउटा अहम विषयतर्फ, योगदानका आधारमा सामाजिक सुरक्षा कार्यक्रम। यो पनि ठुलो तामझामका साथ घोषणा गरिएको कार्यक्रम हो र यो साउन 1 गतेदेखि लागू हुने तर्खरमा छ क्यारे। स्ट्याटस के छ?
यो वास्तवमा काम गर्ने जनशक्ति, श्रम शक्ति जो काम गर्दा दुई छाक खान पाउँछ, काम गर्न छोड्नका दिन अलपत्र जीवन बाँच्नु पर्दछ। त्यस प्रकारको अत्यन्त जोखिममा रहेको श्रमिकहरू, जोखिममा रहेको श्रम शक्ति, जनशक्तिलाई सामाजिक सुरक्षाको आधार प्रदान गर्ने गरी योगदानमा आधारित सामाजिक सुरक्षा योजना हामीले सुरु गरेका छौँ। यो सामाजिक सुरक्षाको हिसाबले ज्यादै महत्त्वपूर्ण अभियान पनि हो। खास गरी बिरामी पर्दा श्रमिकको उपचारको व्यवस्था, दुर्घटना हुँदा त्यसको उपचारको व्यवस्था, अशक्त हुँदा त्यसको सुरक्षाको व्यवस्था, श्रमिकको निधन हुँदा आश्रित परिवारको सुरक्षाको व्यवस्था र श्रमिक वृद्ध हुँदा ज्येष्ठ नागरिक सुरक्षाको व्यवस्था, यो प्रकारले सामाजिक सुरक्षा योजनालाई हामी आरम्भ गरेका छौँ। संसारका विकसित देशहरूमा पनि सामाजिक सुरक्षा योजना सुरु भएको एकाध वर्षमै सम्पूर्ण जनसङ्ख्यालाई सुरक्षाको दायरामा ल्याएको कहीँ पनि इतिहास छैन। कतिपय विकसित देशहरूले 20 वर्ष, 25 वर्ष, 30 वर्ष लगाएर सामाजिक सुरक्षाको दायरामा ल्याएका अभ्यासहरू हामी देख्न सक्दछौँ। चाहे विकसितभन्दा विकसित देशहरू, चाहे हामीभन्दा धेरै उन्नत देशहरू, उनीहरूले लामो अभ्यासबाट धेरै जनतालाई, आम जनतालाई सुरक्षाको दायरामा ल्याएका छन्। हामीले अत्यन्तै महत्त्वपूर्ण, ज्यादै महत्त्वाकांक्षी र ज्यादै चुनौतीपूर्ण कामको आरम्भ गरेका छौँ। यो मानवीय हिसाबले पनि ज्यादै महत्त्वपूर्ण छ। तर यसको लागि पनि हामीले आवश्यक कानुनी संरचनाहरू, प्राविधिक संरचनाहरू, जनशक्ति व्यवस्थापन, रोजगारदाता, श्रमिकका बीचमा रहेका केही अन्तर्विरोधहरू, केही मतभेदहरूको व्यवस्थापन, केही कार्यक्रमको डिजाइनदेखि सबै कामहरूलाई हामीले टुङ्गो लगाएका थियौँ। केही रोजगारदाता र श्रमिकका बीचमा केही योजनाहरूको सन्दर्भमा अन्तर्विरोध अझै कायमै थियो। हामीले 2 दिन अगाडि मात्रै ती सबै विवादहरूको टुङ्गो लगाइसकेका छौँ र आज औपचारिक हिसाबले त्यसको टुङ्गो लागेर सम्भवतः भोलि नै हामीले त्यसलाई प्रकाशन गर्छौँ। यो ढङ्गले श्रावण 1 गतेदेखि सामाजिक सुरक्षा योजना कार्यान्वयनमा ल्याउने तयारीका साथ हामी गएका छौँ। यद्यपि अहिलेसम्म 3400 भन्दा बेसी प्रतिष्ठानहरू, रोजगारदाता संस्थाहरू सूचीकरणमा आएका छन्। 15,000 भन्दा बेसी श्रमिकहरू सूचीकरणमा आएका छन्। यो अवधिमा यति सूचीकरणमा आउने कुरा पनि एकजना अन्तर्राष्ट्रिय विज्ञसँग हामीले सल्लाह गरेका थियौँ। यो अवधिमा यति आउने कुरा पनि यो ज्यादै महत्त्वपूर्ण कुरा हो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। यद्यपि हाम्रो चाहना अझ त्योभन्दा ठुलो सङ्ख्यामा ल्याउने नै रहेको छ। 2-3 महिनाभित्र, 3-4 महिनाभित्र यो सूचीकरणमा आउनेको सङ्ख्या लाखौँ पुग्छ भन्ने हाम्रो अनुमान छ।
केही विषयहरूको कन्फ्युजनको कारणले अलिकन ढिला भएको थियो। हामी स्वयंले पनि त्यसलाई व्यवस्थापन गर्नको लागि लागिरहेका थियौँ, तर ती सबै विवादहरू टुङ्गिएका छन्। अब द्रुत गतिमा कतिपय महासङ्घहरू आएका छन्। हामीले यो विषयको सम्बोधन हुन सक्यो भने हामीसँग सम्बन्धित श्रमिकहरू हामीले एकमुष्ट सुरक्षाको दायरामा ल्याउँछौँ भनेर प्रतिबद्धता पनि व्यक्त गरेका छन्। जसले 1 लाख 1.5 लाख हामी अन्तर्गत श्रमिकहरू छन् भनेर प्रतिबद्धता पनि व्यक्त गरेका छन्। यो प्रकारले छुट्टा छुट्टै क्षेत्रसँग प्रयत्न पनि भएको छ, छुट्टा छुट्टै प्रतिष्ठानहरूसँग प्रयत्न पनि भएको छ, श्रमिक सङ्गठनहरूसँग, रोजगारदाता संस्थाहरूसँग प्रयत्न भएको छ। श्रावण 1 गतेदेखि कार्यक्रमको कार्यान्वयन हुन्छ। 1 गतेदेखि यदि सूचीमा आएको, सूचीकरणमा आएको कुनै एउटा श्रमिक दुर्भाग्यवश कुनै दुर्घटनामा पर्यो भने श्रावण 1 गतेदेखि नै सामाजिक सुरक्षा कोषले त्यसको जिम्मा लिन्छ। यो प्रकारले कार्यान्वयनको तयारीमा हामी लागिरहेका छौँ। तर तपाईँले भन्नुभए जस्तै जुन प्रकारको हामी तयारीका साथ अगाडि बढिरहेका छौँ, तर जुन मात्रामा सूचीकरणमा प्रतिष्ठानहरू श्रमिकहरू आउनु पर्थ्यो त्यसको गतिमा केही कमी भएकै हो।
यो सूचीकरण हुनका लागि चाहिँ नि भोलन्ट्री बाटो मात्रै छ कि सरकारले एन्फोर्स पनि गर्छ?
कानुनले प्रत्येक श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा आउने, योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा आउने, त्यसको सेवा प्राप्त गर्ने अधिकार हुनेछ भन्ने कुरा उल्लेख गरेको छ। त्यो संविधानको व्यवस्थालाई टेकेर सामाजिक सुरक्षा ऐनले सामाजिक सुरक्षाको दायरामा अनिवार्य ल्याउनु पर्ने कुरालाई समेत अनिवार्यताको व्यवस्था गरेको छ। यसको कार्यान्वयनको लागि हामी प्रभावकारी कार्यान्वयनको लागि त्यही तयारीमा छौँ। यसकारण मैले दर्ता गर्दैन, म आउँदैन, मैले यो प्रकारको सुविधा दिँदैन भनेर यसबाट भाग्ने, यसबाट पन्छिने अधिकार रहँदैन। बिस्तारै हामीले यसको लागि चेतना जागृत गर्नुपर्ने, केही नमिलेका कुराहरूलाई मिलाउनु पर्ने, केही विश्वास आर्जन गर्नुपर्ने, सबैलाई सहस्र ढङ्गले यसमा सामेल गर्नुपर्ने। यसको तयारीको लागि अझै हामीलाई केही समय लाग्ला, ठिकै छ, हामीलाई केही समय लाग्ला, हामी समयमा अलि केही अझै उदार हुन सकौँला, तर प्रत्येक श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी हामी अगाडि बढ्छौँ।
आउनै पर्छ, एन्फोर्स गर्छ होइन गभर्मेन्टले?
एकातिर सबभन्दा पहिला हामी औपचारिक क्षेत्रका श्रमिकहरूलाई सुरक्षाको दायरामा ल्याउने प्रक्रियालाई प्रभावकारी ढङ्गले लैजानेछौँ। त्यसपछि अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू र स्वरोजगारीमा रहेका व्यक्तिहरूलाई समेत सामाजिक सुरक्षाको दायरामा ल्याउनको लागि आवश्यक तयारीतिर लाग्नेछौँ।
अब मन्ज्यू, जाँदा जाँदै एउटा अर्को अहम प्रश्न, वैदेशिक रोजगारमा घरेलु सेवामा गएका विशेष गरी महिलाहरूलाई छुट्टीमा आएका बखत फर्केर जानका लागि संसदीय समितिको निर्देशन भनेर रोकिरहेको अवस्था छ। तर अवैध बाटोबाट महिलाहरूको बहिर्गमन चलि नै रहेको छ, पैसा पनि प्रशस्त अनावश्यक रूपमा खर्च भइरहेको छ उहाँहरूको। त्यसमा सरकारको नीति के छ?
घरेलु काममा जाने चाहे पुरुष होस् चाहे महिला होस्, श्रमिकको सन्दर्भमा नयाँ जानेहरूको लागि या जाने देशको कानुनमा घरेलु श्रमिक लिने सन्दर्भमा उपयुक्त कानुनी व्यवस्था भइसकेको हुनुपर्दछ, या नेपाल र गन्तव्य मुलुकको बिचमा घरेलु श्रमिक पठाउने र लिने सन्दर्भमा सम्झौता हुन आवश्यक पर्दछ नयाँहरूको सन्दर्भमा। त्यो प्रकारको नभएको अवस्थामा अत्यन्त जोखिमपूर्ण हुन्छ। यसकारण पनि हामी अलि सचेत छौँ। जहाँसम्म एकपटक घरेलु काममा गइसकेका श्रमिकहरू जो छुट्टीमा आउँदछन्, जो कामबाट केही समय घर परिवार भेट्नको लागि आउने गर्दछन् र फेरि त्यही काममा म सुरक्षित छु, मैले पर्याप्त सुविधा पाएको छु, मलाई कुनै जोखिम छैन भनेर फर्कन चाहन्छन्, त्यस्ता फर्कन चाहने श्रमिकहरूको सन्दर्भमा म सुरक्षित छु भनेर उनीहरूले पर्याप्त आधार पेश गरेको अवस्थामा फर्कन दिनुपर्दछ भन्ने मान्यता मन्त्रालयले राख्दछ, सरकारले राख्दछ।
छुट्टीमा आएका छन्,
यही प्रकारले समिति समक्ष हामीले दुई पटक प्रस्ताव पनि लगेका छौँ। यद्यपि 2072 सालमा संसदीय समितिले रोकेको कारणले अहिलेसम्म पनि यो प्रकारको समस्या रहेको छ। हामीले श्रम समितिसँग संवाद गरिरहेका छौँ, यसको उपयुक्त निकासको लागि प्रयत्न गरेका छौँ। मलाई विश्वास छ श्रम समितिले यो प्रकारको कठिनाइलाई सहजीकरण गर्नको लागि, समाधान खोज्नको लागि संसदीय समितिको तर्फबाट सहयोग पुग्ने नै छ।
चाँडै हल हुन्छ यो समस्या। हस् त मन्त्रीज्यू, आज प्रश्नहरू त अरू पनि थिए, कुनै अर्को समयमा। यहाँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।